दर्शकवृन्द, तपाई यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ र आज तपाईहरुलाई केही खास जानकारी गराउनको निमित्त म उपस्थित भएको छु। यो भिडियोमा हाम्रै गाउँ घरमा भएको आलसको बारेमा विशेष जानकारी लिएर म उपस्थित भएको छु र यो पनि बताउन चाहन्छु कि यदि तपाई स्वास्थ्य सम्बन्धी अन्य जानकारीहरू हेर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको www.nepalihealthmedia.com visit गर्नुहोला र यो भिडियोलाई पनि अन्तिमसम्म हेरी पूरा बुझ्नुहोस्। दर्शकवृन्द, के तपाईलाई थाहा छ कि आलस धेरै वर्ष पहिलेदेखि चाइनामा आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिँदै आएको छ? फ्लाक्सिड यानि कि आलस, जसले तपाई हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लाग्नबाट बचाउने र लागेको विभिन्न रोगहरूलाई पनि ठिक गर्दछ। यसै कारण आलसको दाना, आलसको तेल, आलसको आयुर्वेदिक क्याप्सुल, आयुर्वेदिक ट्याब्लेट र आलसको पाउडर जस्ता अनेकौं उत्पादनहरू यति बेला विश्वभरिको बजारमा पाइने गरेको छ। विश्वभरिका मानिसहरूले आलसलाई डायटरी सप्लिमेन्टको रूपमा यसको क्याप्सुल र ट्याब्लेट खाने गर्दछन्। दर्शकवृन्द, हाम्रो शरीरमा उत्पन्न हुने विभिन्न समस्याहरू जस्तै कब्जियत, डायबिटिज, क्यान्सर, फोक्सोको समस्या, हाई कोलेस्ट्रोल हुने समस्या, मुटुको रोग र अन्य विभिन्न रोगहरुको लागि पनि आलस धेरै महत्त्वपूर्ण छ। आलसमा धेरै तत्त्वहरू पाइन्छ जस्तै कि protein, calcium, magnesium, phosphorus, potassium, folate, fibre, antioxidant, omega 3 fatty acid र भिटामिन B6 जस्ता अति नै महत्त्वपूर्ण तत्त्वहरू यही आलसमा पाइन्छ। यी सबै तत्त्वहरू यही आलसमा पाइने हुँदा आलसलाई एक विशेष औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। आलसमा पाइने गुण मानिसका लागि अमृत समान हो। आलसले धेरैवटा रोगहरूबाट बचाउनको लागि भरपूर मद्दत गर्दछ। कतिपय मानिसहरूले त आलसलाई धरतीको एकमात्र शक्तिशाली प्लान्ट फुड भनेर पनि नामाकरण गरिदिएका छन्। दर्शकवृन्द, आलसमा ओमेगा 3 फ्याटी एसिड धेरै मात्रामा पाइन्छ। ओमेगा 3 हाम्रो मुटुको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यदि कोही व्यक्ति भेजिटेरियन छ र उसले माछा खाँदैन भने दैनिक एक चम्चा आलस खान जरुरी हुन्छ, किनकि माछामा पाइने बोसो नै ओमेगा 3 फ्याटी एसिड हो जुन आलसमा पनि पाइन्छ। त्यसैले माछा नखानेको लागि ओमेगा 3 फ्याटी एसिड लिनको निमित्त आलस खान जरुरी हुन्छ। यदि आलसको शुद्ध तेल सलादमा र खानामा मिसाएर खाने गरे यसले अति नै धेरै फाइदा गर्दछ। ओमेगा 3 फ्याटी एसिडले हाम्रो शरीरको रगतलाई जम्न नदिने बनाउँदछ। यस्तो हुँदा हार्ट अट्याक हुने सम्भावनालाई कम गर्दछ। त्यसैले आलसको तेल हाम्रो शरीरको लागि अत्यन्त फाइदाकारी रहेको छ। एक चम्चा आलसमा करिब 1.8 ग्राम ओमेगा 3 फ्याटी एसिड पाइन्छ। एक चम्चा आलसको अचार अथवा आलसको पाउडर लगभग 7 ग्राम जति हुन्छ। दैनिक 1 देखि 2 चम्चा आलसको पाउडर तातो पानीमा घोलेर दैनिक बिहान खाँदा यसले धेरै ठुलो फाइदा गर्दछ। तर यो कुरा भने हामीले ख्याल गर्नुपर्दछ कि आलसलाई भुटेर पिस्नु हुँदैन, किनकि भुटेपछि आलसमा भएको तत्त्वहरू पूर्ण रूपमा पाउन सकिँदैन। दर्शकवृन्द, आलसमा घुलनशील फाइबर र अघुलनशील फाइबर दुवै पाइन्छ। यदि तपाईलाई फाइबरको बारेमा थाहा छैन र फाइबर भनेको के हो भन्ने लाग्दछ भने हामीले अघिल्लो भिडियोमा फाइबरको बारेमा पूर्ण रूपमा जानकारी गराएको छौँ, जुन तपाईले यो माथिको आईको बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आलस नियमित सेवन गरे यसले हाम्रो शरीरमा ट्युमर पलाउनबाट बचाउँदछ। आलसमा पाइने लिग्निन नामक शक्तिशाली एन्टिअक्सिडेन्टले हाम्रो शरीरमा सबै प्रकारको क्यान्सर हुन सक्ने जोखिमलाई कम गराउँदछ। यति मात्र होइन, आलस नियमित खाने गरे हाम्रो मृगौलाको कार्य क्षमतालाई पनि मजबुत बनाउँदछ र मृगौला सम्बन्धी समस्या हुनबाट बचाउँदछ। रुगाखोकी लागेको बेला आलसको लड्डु बनाएर खाने गरे धेरै फाइदा मिल्दछ। यसमा पाइने एन्टिब्याक्टेरियल, एन्टिअक्सिडेन्ट जस्ता गुणहरूले रुगाखोकी र श्वास प्रश्वास सम्बन्धी समस्याहरूलाई ठिक गर्दछ। यदि घाँटीमा खसखस भइरहने समस्या छ भने आलसको पाउडर पानीमा उमालेर त्यसमा मह र कागती मिसाएर खानु पर्दछ। यसो गरे यी समस्याबाट छुटकारा पाउन सकिन्छ। के तपाईलाई थाहा छ कि प्राचीन समयमा पनि आलसलाई यसरी नै आयुर्वेदिक औषधि बनाइने गरिन्थ्यो र खाने गरिन्थ्यो? त्यसैगरी प्रोटिनको सबैभन्दा ठुलो स्रोत आलस हो। दर्शकवृन्द, यसमा पाइने प्रोटिनमा ग्लुटामिन एसिड, एमिनो एसिड जस्ता तत्त्वहरू प्रशस्त मात्रामा हुन्छ।
यो प्रोटिनले हाम्रो शरीरमा इम्युन सिस्टम बढाउने, ट्युमर पलाउन नदिने गर्दछ भने फंगल इन्फेक्सन हुनबाट पनि बचाउने गर्दछ। मासुबाट पाइने प्रोटिन र आलसबाट पाइने प्रोटिन दुवै उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले मासु नखाने शाकाहारी मानिसहरूले आलस नियमित खाने गरेमा मासु बराबरको प्रोटिन आलसबाट पाउनुहुनेछ। त्यसैले आलसलाई पिसेर पाउडर जस्तो बनाएर नियमित 1 देखि 2 चम्चा खानामा अथवा सलादमा अथवा दहीमा वा त तपाईले तातो पानीमा, दुधमा वा अचारमा हालेर खान सक्नुहुनेछ। तर यो कुरा भने बुझ्नु पर्दछ कि आलस खाँदा आलसलाई पिसेर खानु पर्दछ, तर भुटेर भने पिस्नु हुँदैन। आलसको दाना मात्रै खाँदा हाम्रो पेटले राम्रोसँग पचाउन सक्दैन र जस्तो खाएको छ त्यस्तै बाहिरिने सम्भावना हुन्छ, जसले गर्दा आलसमा पाइने तत्त्वहरू हाम्रो शरीरले लिन पाउँदैन। दैनिक 1 चम्चा आलस खाने मानिसहरूमा निन्द्राको समस्या हुन पाउँदैन। आलसमा पाइने म्याग्नेसियमले तपाई हामीलाई मिठो निन्द्रा लगाउने गर्दछ। आलसले जोर्नी दुख्ने समस्यालाई पनि धेरै फाइदा गर्दछ। दमको समस्या हुनेहरूलाई पनि धेरै राम्रो गर्दछ यो आलसले। दैनिक बिहान खाली पेटमा आलसको पाउडर खाने गर्नुहोस्। आलसले छाला पातलो हुने, सुक्खा हुने, छाला चाउरी पर्ने र छालाभरि विभिन्न किसिमका दागहरू देखिने समस्यालाई पनि निराकरण गर्दछ। आलसले छालाको रङलाई मुलायम, नरम, झरिलो र चमत्कार बनाइराख्दछ। आलसमा फस्फोरस पनि प्रशस्त मात्रामा पाइने भएकाले यसले हाम्रो शरीरको हड्डीलाई पनि दह्रो बनाइराख्ने र हड्डी फ्र्याक्चर हुने सम्भावनालाई पनि कम गराउँदछ। हड्डी सम्बन्धी रोग लाग्नबाट बचाउँदछ। हड्डी दह्रो बनाइराख्नको लागि आलसले निकै नै ठुलो भूमिका निर्वाह गर्दछ। आलसमा तामा र थियामिनको मात्रा पाइन्छ। त्यसैगरी तामाले हाम्रो शरीरमा इनर्जी बढाउने, नर्भ सिस्टम तन्दुरुस्त राख्ने कोलाजिन उत्पादन गर्दछ। कोलाजिनले रगतको उत्पादन बढाउँदछ र शरीर स्फूर्ति बनाइराख्दछ। आलसले छालालाई पनि मुलायम बनाउँदछ भने कलेजोको लागि पनि आलस धेरै नै राम्रो मानिन्छ। आलसको सेवन नियमित गर्ने महिलाहरूलाई स्तन क्यान्सर हुने सम्भावना करिब 18% सम्म घटाउँछ भनी अनुसन्धानले पनि देखाएको छ। त्यसैगरी पुरुषहरूमा हुन सक्ने प्रोस्टेट क्यान्सरको सम्भावनालाई पनि धेरै कम गर्दछ। आलसले धेरै प्रकारको क्यान्सर हुने सम्भावनालाई बचाउँदछ। आन्द्राको क्यान्सर, पेट सम्बन्धी समस्या वा ग्यास्ट्रिकको समस्या वा पेटको अल्सर हुनेहरूको लागि पनि आलसले धेरै राम्रो गर्दछ, किनभने आलसमा प्रशस्त मात्रामा फाइबर हुन्छ जुन पेटमा धेरै फाइदा गर्दछ। 2 चम्चा आलसमा 6 ग्राम फाइबर पाइन्छ। हामीले दैनिक करिब 25 ग्राम जति फाइबर खानाबाट खानुपर्ने हुन्छ। यदि फाइबर कमी भएमा आन्द्रा सम्बन्धी समस्या देखिन सुरु हुन्छ। आलसमा घुलनशील फाइबरको मात्रा करिब 40% सम्म हुन्छ भने अघुलनशील फाइबरको मात्रा करिब 60% सम्म हुन्छ, जसले गर्दा यी फाइबरहरू हाम्रो ठूलो आन्द्रामा पुगेर राम्रो ब्याक्टेरियाको विकासका लागि सहयोग गर्दछ र पानीलाई पनि सोचिदिन्छ अनि पाचन प्रक्रिया राम्रो हुने र दिशा पनि राम्रो हुने अथवा नियमित आइरहने हुन्छ। घुलनशील फाइबरले हाम्रो पेटको पाचन प्रक्रियालाई ढिलो बनाइदिन्छ, जसले गर्दा कम भोक लाग्ने, पेट घटाउने, सुगर लेभल बढ्न नदिने जस्ता महत्त्वपूर्ण कार्य गर्दछ। डायबिटिज हुनेहरूको लागि आलस निकै नै फाइदाकारी हुन्छ। आलस मोटा मानिसहरूले 3 चम्चा जति नियमित 3 महिनासम्म खाने गर्नुपर्दछ। यसले खराब बोसोलाई पगालेर राम्रो बोसोको मात्रालाई शरीरमा बढाउँदछ। यसको मतलब कोलेस्ट्रोल डाउन गर्दछ। कोलेस्ट्रोल घटेपछि शरीरको वजन पनि घट्न सुरु हुन्छ र मोटोपनको समस्या पनि देखिँदैन। महिलाहरूले पनि नियमित आलस खाने गरेमा महिलाहरूको हर्मोन सन्तुलनमा राखिरहन मद्दत गर्दछ। ब्लड प्रेसर हाई छ भने नियमित रूपमा 1 चम्चाको दरले आलस 6 महिनासम्म सेवन गर्नुपर्दछ। यसले सिस्टोलिक ब्लड प्रेसर र डायस्टोलिक ब्लड प्रेसर घटाउनेछ र ब्लड प्रेसर सन्तुलनमा रहनेछ। ब्लड प्रेसर बढ्ने मानिसहरूलाई मुटुको रोग र स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। त्यसैले आफ्नो ब्लड प्रेसर सधैँ सन्तुलनमा राख्नको लागि आलस खान सक्नुहुनेछ। आलसको तेललाई कराईमा तताएर तातो बनाएर खानु हुँदैन, किनभने तेल तताएपछि यसमा पाइने पोषण तत्त्वहरू नष्ट हुने गर्दछ। दर्शकवृन्द, आलस कस्ता मानिसहरूले खानु हुँदैन भन्ने बारेमा पनि बुझौँ। आलसको प्रकृति गर्मी टाइपको हुने भएकाले गर्भवती महिलाहरूले आलस खानु हुँदैन। आलस बालबच्चाहरूलाई पनि खुवाउनु हुँदैन। त्यसैगरी स्तनपान गराउने महिलाले पनि आलस नखानु उचित हुन्छ। कहिलेकाहीँ अचारको रूपमा खाँदा असर नगर्ला, तर नियमित भने नखानु उचित हुन्छ। गर्भनिरोधक औषधि सेवन गर्ने महिलाहरूले पनि आलस नखानु राम्रो मानिन्छ।
दर्शकवृन्द, आलस सही मात्रामा खाने गरेमा हाम्रो शरीरको लागि धेरै नै फाइदा पुर्याउँदछ। पहिला पहिला आलसको अचार, आलसको तेल पाइन्थ्यो र खाइन्थ्यो पनि, तर अचेल खासै देखिँदैन। आलस किनेर ल्याएर राख्नुहोस् र नियमित आलस खाने गर्नुहोस् भन्दै तपाईबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।